फिस।
बामै बाम छ त्यहाँ।
आमाले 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 झन् अझ यहाँ।
थट।
कोही खाने उत्सुक व्यक्ति हुनुहुन्छ भने आउनु होला प्योर बाम खानलाई, लोकल।
थट। लोकल लोकल। बाजेलाई त माछा खान मनपर्छ कि मन पर्दैन त?
मलाई चाहिँ खाइ त हो नि।
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। मामा कस्तो छ त हालखबर?
ठिकै छ। अब खोलाको अब अचेल ओ बाजे
के गरिरहनु भएको?
यतिका हाम्रो त्यो मेरो सदियारी पो रहेछ यो बाजे त, मतलब को बुढो मान्छे भनेको त।
ल मामाको साथी हो।
साथी होइन सदियारी।
ए टक्क लाएर अहिले चाहिँ पानी पनि सिमसिम परिरहेको छ होइन?
ओ
मोबाइलभरि पानी पानी टाँसिसक्यो क्या। हामी चाहिँ यता
अनि के छ त हालखबर बाजे?
ठिकै छ भाइ।
ठिकै छ। कता खोलातर्फ जाने कि घरतर्फ अब?
अब घरतर्फ।
ए खोलाबाट आएको।
हजुर उता।
खोला चाहिँ कत्रो भएछ?
ठुलो छ।
ठुलो छ। माछा मार्ने मान्छेहरू त
ए थुप्रो छ।
आमाले
टन्नै छ है।
ए
आम्मा, अहिले सिमसिम पानी परिरहेको छ यार। हामी पनि अब खोलातिर यसो माछा कति पऱ्यो त खै?
हो त।
माछा
अँ अम्मा
आमाले
हेल्प गर्ने
यत्रो पारेछ त, रातभरि माऱ्यो क्या?
5 बजेको
आमाले
माछेडी
मान्छे है।
माछेडी। This is the fish.
बामै बाम छ त्यहाँ।
आमाले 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 झन् अझ यहाँ पनि छ।
थट। बामै बाम रहेछ त, सिधरो छैन क्या है?
अझ यहाँ त अझ अर्को छ। मार्ने मान्छे चाहिँ म है। फेरि सबैले लाइक गर्नु होला, बाम खानु मन लाग्यो भने मलाई कन्ट्याक्ट गर्नु होला।
आम्मा ए
जम्मा 800 रुपियाँ किलो हो। अर्को पनि देखाइदिने देखाइदिने र एकदम सस्तो मिलाएर
आम्मा सस्तोमा मिलाएर होइन
जम्मा 800 रुपियाँ।
एकदम।
ए
घरतिर लाग्ने अब
आज त
अब घरतिर लाग्ने।
पुग्यो।
ल
आम्मा
ओहो।
कोही खाने उत्सुक व्यक्ति हुनुहुन्छ भने आउनु होला प्योर बाम खानलाई, लोकल।
लोकल लोकल। आम्मा
अनि तपाईँको नाम चाहिँ के हो रे? नाम नै भन्नु पऱ्यो नि अब। म अझ बाम मात्रै खोज्ने कि मान्छे पनि खोज्ने त नि?
थट दङ पऱ्यो त बाजे, पुरै राप्तीको खोलाको माछा त केरुङ खोलामा पो आइपुगेछ त।
आइपुगेछ।
केरुङ खोलामा आइपुगेछ।
गयोहरू चाहिँ सर्पहरू चाहिँ आएन होला
होइन, साइकल त्यहीँ राखेर गयो।
हजुर
साइकलमा। ल टक्क लाएर अझै अब हामी पनि खोलातर्फ जानुपर्ने हुन्छ। माछा मार्ने टन्नै छ होइन त?
ल एकदम फुल फुल टन्नै।
फुल छ। ल है त।
ल।
बाजेलाई त माछा खान मनपर्छ कि मन पर्दैन त?
मलाई चाहिँ खाइ त हो नि।
खाए नि भयो नखाए नि भयो है।
नखाए नि भयो।
ए के हो बाघ आएको भनेको नि सुने है फेरि यतातिर सुन्नुभयो तपाईँले नि?
हो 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 हो।
बाघ आएको रे गैँडा हात्ती चाहिँ समातिसक्यो भन्ने सुन्नमा होइन?
बाघ गैँडा हात्ती। अँ अँ अँ।
त्यो वन हात्ती यहीँ 24मा घर पनि कता भत्काएको रे तपाईँलाई थाहा भयो?
ऊ यहाँ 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 च्यानडाँडामा, च्यानडाँडामा बेलटाँडीमा मान्छे मारेको।
च्यानडाँडामा बेलडाँडी मान्छे मारेको चाहिँ अँ त नि, त्यसलाई अब नियन्त्रणमा लियो भन्ने सुन्नमा आएको अरे होइन?
हजुर हजुर हो
अब तपाईँ नि घरतर्फ लाग्ने, अब हामी नि खोलातर्फ लाग्नु पऱ्यो, छुट्टिनु पऱ्यो है त बाजे।
हजुर लाग्नु पऱ्यो। हस् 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 हस्।
ल ल मामा होइन आएर हामी चाहिँ यहाँ खोलामा नै आइपुगिसक्यो। तर खोला चाहिँ हिजो अस्तिको भन्दा झन् घटेछ। अहिले चाहिँ पानी सिमसिम परिरहेको थियो। मामाले चाहिँ अब यहाँ घोगी खोज्न प्रयास गर्दै हुनुहुन्छ। पारी जाने हो? पारी जाने कि वारी खोज्ने? पारी त जान सक्दैन जस्तो छ, पुरै बगाइरहेको खोला चाहिँ। खोला चाहिँ अलि घट्न त घटेछ, पानी परिरहेको थियो पर्न त। खोला चाहिँ यतासम्म थियो, अहिले चाहिँ पुरै घटेर सानो नै भएछ। यतापट्टि चाहिँ अब माछा मार्ने मान्छेहरू चाहिँ टन्नै हुनुहुन्छ होइन? माछा मार्ने तरकारीको लागि चाहिँ हिलो हिलो छ यार पुरै बाटो नै। यता चाहिँ उहाँले चाहिँ के हो बामहरू तिनवटा बाम अनि सिताराहरू रहेछ मारिरहनु भएको छ जालीमा चाहिँ। यस्तो बग्ने ठाउँमा चाहिँ जाल हान्नुपर्छ अरे, अनि त्यो पानी ठाउँने पानी जम्ने ठाउँहरूमा चाहिँ बल्छी खेल्दाखेरि बल्छीमा पर्छ अरे कि। ल हेर्नु है क्या डेन्जरसँग हान्नुहुन्छ, टक्कै यसरी हानेपछि चाहिँ त्यो जालमा चाहिँ माछाहरू पर्छ। मौसम त अहिले यस्तो छ, पुरै कालो बादल गरेर अघिसम्म चाहिँ सिमसिम पानी परिरहेको थियो, छिटो छिटो हानिरहेको थियो। अहिले चाहिँ अब यस्तो छ क्यारे मौसम, पानी पर्ला जस्तो छ क्यारे। खोला चाहिँ हिजो अस्तिको भन्दा अहिले चाहिँ सुकिसकेको छ रहेछ। ए यस्तो सिताराहरू पर्छ यार। बामको बच्चा होइन?
हो।
बामको बच्चा नि परेछ। यसको त त्यो चुचुरो त पुरै सिउको जस्तो ढाड जस्तो हुने क्या है। हेर्नु न पुरै थुतुनो पनि चुच्चो न चुच्चो हुन्छ, बममै गाउँदियो भने गाउँ हुन्छ। कतिखेर आउनुभएको त तपाईँ चाहिँ?
सौरीको बच्चा आयो यहाँ।
सौरीको बच्चा खोइ? आम्मा सौरीको बच्चा नि परिसक्यो यहाँनिर। कति एक घन्टा भयो आउनुभएको?
भर्खरै हो, 3-4।
भर्खरै है?
त्यति हाल्नुहोस्।
जे होस् खोला चाहिँ ठिक्क छ माछा मार्नको लागि अहिले। अस्ति नै आउनुभएको थियो होला नि, खोला चाहिँ ठुलै थियो नि त है।
ठुलो थियो, जालै हाल्न सकिनँ।
ठुलै थियो। अहिले त खोला घटेछ त, फेरि पानी त सिमसिम त परिरहेको छ है।
होइन, तर खोला बढेको बेला त्यति बेला झिङ्गा पनि आउँछ।
झिङ्गा झिङ्गा। ल माछा चाहिँ भर्खर आएर यति मार्नु भइसकेको छ। सबले चाहिँ बिस्तारै बिस्तारै मार्दै हुनुहुन्छ। यहाँनिर चाहिँ आज पानी पर्ला जस्तो पनि अवस्था छ कि अरे। अब पानी पऱ्यो भने खोला चाहिँ बढ्छ होला। यहाँनिरको चाहिँ सानो रोडको पुल पनि देख्न सक्नुहुन्थ्यो होला तपाईँहरूले। बाढीले चाहिँ बगाएर लगेको छ। कता कता छ एउटा पाइप चाहिँ यहाँनिर रहेछ। खोलाको पानी चाहिँ यहाँ चिसो छ पुरै एकदम, फ्रिजमा राखेको जस्तै कि पुरै चिसो नै चिसो, एकदम चिसो नै चिसो छ। ठुलो चाहिँ ठुलै छ, अस्ति नै भन्दा हल्का ठुलो छ, घटेर अलि सानो भएको छ। यहाँनिर चाहिँ यत्रो ठाउँ खल्टो बनाएर चाहिँ यहाँ पाइप चाहिँ बाढीले त्यहाँसम्म पुऱ्याएर राखिदिए देख्न सक्नुहुन्छ तपाईँहरूले। पानीको फोर्स त कति बलियो रहेछ त। यहाँनिर रहेको तिनवटा चाहिँ यहाँ ह्यान्ड पाइप छ। यहाँनिर चाहिँ अब रोडको पुललाई अडाएर राखेको थियो नि त चारवटा ह्यान्ड पाइप, उता ह्यान्ड पाइप चाहिँ उता पुऱ्याइदिएको छ। बाढीले बगाएर लगेर ठाउँ चाहिँ यहाँ यस्तो बनाइदिएको छ। कति फोर्सले आएको रहेछ त बाढी, आमा पानीको बहाव त्यस्तो बलियो हुन्छ। यहाँनिर चाहिँ यस्तो खल्टो यस्तो छ, त्यसको स्पेस यहाँ हो नि त, त्यही भएर यहाँनिर चाहिँ खल्टो बनाएको छ। त्यहाँनिर चाहिँ ह्यान्ड पाइप चाहिँ टक्क लगाएर जाने हो घोगी मार्न माछा, घोगी मार्न पारी। ल खोला चाहिँ तल लाग्नु भएको चाहिँ, खोला सानो भए पनि बाफ चाहिँ ठुलो नै आएको छ यार, पुरै यस्तो बगिरहेको यहाँनिर चाहिँ। खोला चाहिँ सानो भयो भने बाफ चाहिँ ठुलो छ है। मामा अब उहाँ पारी के अरे घोगी मार्न जाने भनेको आँट गर्न सकेन। अस्ति कस्तो भएको थियो घोगी?
मिठो भएको थिएन।
दामी भएको थियो, मिठो।
भेडाको।